नमस्कार साथीहरू, ग्लोबल बुकमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी आइपुगेका छौँ नेपाल भारतको सीमामा रहेको, हामी अहिले भारतीय भूमिमा छौँ, सोनबरसा बजारमा छौँ। र यो सोनबरसा बजार जुन आजभन्दा 11 वर्ष पहिलासम्म एउटा गाउँको रूपमा थियो, एउटा गाउँभन्दा बढी थिएन यहाँ केही पनि। तर खुल्ला सिमानाले गर्दाखेरि चाहिँ नेपालको व्यापार खतम हुँदै गयो र यहाँको व्यापार अत्याधिक बढेर यहाँ चाहिँ एउटा यो गाउँबाट सहरमा परिणत भयो। आज जुन यो नयाँ नेपालको नयाँ सरकारले जुन नीति लिएको छ, जुन कुरामा चाहिँ नेपाल सरकार अडिग भएको छ र भारतीय सीमाबाट 100 रुपियाँभन्दा बढीको सामान चाहिँ नेपाल प्रवेश गर्न दिँदिन भन्ने जुन अडान लिएको छ, त्यो पूर्ण रूपमा त लागू भइसकेको छैन। हामीले बोर्डर सिमानाहरू पनि हेऱ्यौँ, त्यो पूर्ण रूपमा लागू भइसकेको छैन। तर पनि आजको दिनमा चाहिँ नेपालमा जुन सामान ओसार पसार गर्ने जुन एउटा एक खालको गिरोह थियो, त्यो गिरोहलाई चाहिँ अहिले पूर्ण रूपमा नेपाल सरकारले समाप्त गर्न नसके पनि अधिकांश यहाँबाट जुन सामान लिएर जाने, बेच्ने, कालाबजारी गर्नेहरूको पत्ता साफ भएको छ। यही बजार हो जुन बजार चाहिँ हिजो नेपालीको भिडभाडले खुट्टा टेक्ने ठाउँ हुन्थेन, तर आजको दिनमा चाहिँ यो खाली देख्न सकिन्छ। यहाँनिर मान्छेको सङ्ख्या अत्याधिक कम भएको छ र फेरि पनि यो जुन बजारको जुन सहरबाट फेरि पनि यो गाउँतिर परिवर्तन हुने अवस्थामा जाँदै गरेको अवस्था देख्न सकिन्छ। र धन्यवाद भन्छु म नेपाल सरकारलाई, आफ्नै देशको बजारलाई, आफ्नो देशको व्यापारलाई चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ यो सीमावर्ती क्षेत्रको बजारहरू, भारतीय बजारहरूलाई चाहिँ बन्द गरेर नेपाल सरकारले नेपाली जनतामाथि ठुलो गुण लगाएको छ। आज देख्न सकिन्छ यहाँको बजारहरू, यहाँ हेर्न सकिन्छ। हिजोको दिनमा यही बजार हो जहाँनिर चाहिँ पुरै भिडभाड र भरिभराउ हुन्थ्यो, तर आजको दिनमा चाहिँ यो बजारको अवस्था एकदम खाली खाली छ। नेपालको मान्छेहरूको आवत जावत कम भएको छ र नेपाली बजारहरूमा चाहिँ नेपाली व्यापारीहरूको भिडभाड बढेको छ। नेपाल सरकारप्रति र नेपालमा रहेका विभिन्न प्रदेश सरकार लगायत विभिन्न सरकारप्रति चाहिँ नेपाली जनताको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नेपाली जनतालाई केही हदसम्म दुःख भएको छ। यहाँबाट सामान लाँदाखेरि छुट हुन्थ्यो, सहयोग हुन्थ्यो, तर आज त्यो भएको छैन। केही समय हामीलाई दुःख हुन्छ, केही समय हामीले दुःख भोग्नुपर्छ, त्यसपछि हामी आत्मनिर्भर बन्न सक्छौँ। भोलि यो भारतमा र अरू कुनै देशमा चाहिँ हामी उसको त्यसमा चाहिँ रहेर उसको शर्तहरू मानेर ऊप्रति आश्रित भएर बस्नुपर्ने अवस्था रहँदैन। आजको दुःखले भोलि हाम्रो सन्ततिले सुख पाउँछ भन्ने आशासहित र नेपाल सरकारलाई धन्यवाद दिँदै हामी यहाँबाट छुटिन चाहन्छौँ। हस्त, धन्यवाद। ग्लोबल बुक हेर्दै गर्नुहोला।